नमस्कार साथीहरू, आज धेरै लामो समय पछाडि तपाईहरु समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। आज 2082 साल आश्विन 2 गते बिहिबारको नेप्सेको अवस्थालाई पनि हामीले चर्चा गर्नेछौँ। जेनजी आन्दोलन पछाडि करिब 7 दिनसम्म बन्द रहेको नेप्से इन्डेक्स आज खुलेको थियो। खुलेको 6 मिनेटमा 6% घटेर नेगेटिभ सर्किट लागेर आज होल डेको लागि बजार बन्द भएको थियो र जम्मा 82 करोड मात्रै कारोबार रकम बढेको थियो। 82 करोडको कारोबार रकमले 6% बजार घटाएर 160 भन्दा बढी अङ्कले घटेर बजार चाहिँ बन्द भएको थियो र यो घटाइ हुन्छ भन्ने लगभग धेरै लगानीकर्तालाई पूर्ववर्त ज्ञानै थियो, आज यसरी नै बजार प्यानिक हुन्छ भनेर। अब विगतमा यस्ता घटनाक्रमहरू पछाडि बजार के भएका थिए र अब आगामी दिनमा हाम्रो आजको घटाइको यो अवस्थालाई कसरी हामीले चिर्न सक्छौँ र कसरी बजार अगाडि बढ्न सक्छ भन्ने बारेमा आज हामी तपाईहरु समक्ष केही इतिहासका घटनाक्रमहरू राख्नेछौँ। यस्तो घटनाक्रममा हामीले टेक्निकल एनालाइसिसबाट एनालाइसिस गर्दाखेरि त्यति भरपर्दो नहुने, यस्ता अवस्थामा टेक्निकल एनालाइसिसले काम नगर्ने अवस्था रहन सक्छ। तैपनि हामीले विगतमा यस्ता घटनाहरू घट्दा के भएको थियो र कसरी उठेको थियो बजार भन्ने सन्दर्भमा चर्चा गर्ने नै छौँ। हामीले हाम्रो नेप्से इन्डेक्स 2050बाट सुरु भयो। हाम्रो दोस्रो बजार 2050 पछाडि 2052 सालमा नेपालमा एउटा जनयुद्ध सुरुवात भयो। त्यो जनयुद्धले बजारलाई प्रत्यक्ष रूपमा प्रताडित बनायो। जुन जनयुद्धलाई 62-63 को जननाद आन्दोलन पछाडि सेफ ल्यान्डिङमा लगियो र त्यो सेफ ल्यान्डिङसँगै बजारमा एउटा सकारात्मक माहौल क्रिएट हुँदाखेरि बजारले चाहिँ 1175.38 को हाई चुम्न सफल भयो र नेपालको इतिहासमा एकदमै नयाँ इतिहास बजारले रचेको यो पहिलो रेकर्ड थियो भने त्यस पछाडि बजार फेरि अन्तर्राष्ट्रिय यो मन्दी र त्यति बेलाका अर्थमन्त्रीको बोलीका कारणले क्रासै भएर करिब 75% जतिले घटेर 292 सम्म बजार झर्यो। त्यस पछाडि फेरि उठेको बजारले चाहिँ तपाईको विभिन्न आरोह अवरोहहरू खेप्दै 2072 सालमा नेपालमा एउटा ठुलो भूकम्प गयो, जुन भूकम्प पश्चात नेप्से इन्डेक्स करिब 30 दिन जति बन्द भयो। बन्द भएर खोलिसकेपछि यस्तै प्रकारको प्यानिक सेल त्यति बेला पनि आएको थियो। लगानीकर्ताहरू यस्ता घटनाक्रम पछाडि एकदमै आत्तिने र सेयर जतिमा पाए पनि बेच्ने हतार गर्दाखेरि यस्ता प्यानिक सेलहरू त्यस्ता घटनाक्रम पछाडि आउने गरेको इतिहासमा हामीले देखिराखेकै छौँ। त्यस पछाडि केही दिनको घटाइ पछाडि फेरि बजार सम्हालिँदै 1888 को हाई चुम्न सफल भएको अवस्था हामीले त्यति बेला पनि भोगेकै हो। त्यस पछाडि बजारले चाहिँ एउटा करेक्सन फेज पार गर्दै 1098 सम्म आउँदै 1098बाट फेरि बजार बढेर 1669 पुग्दै गर्दाखेरि एउटा विश्वव्यापी रूपमा महामारी एउटा रोग फैलियो, कोरोना भाइरस फैलियो, जुन भाइरसले नेपाललाई पनि प्रत्यक्ष प्रभाव पार्यो। त्यो प्रभावसँगै नेपालको सेयर बजार धेरै लामो समयसम्म बन्द भयो। बीचमा 2 दिन खोल्दाखेरि बजार यसै गरी प्यानिक खसाइ हुँदाखेरि पुनः बन्द गरेर फेरि 98 दिन पछाडि बजार खोलिएको थियो। त्यो खोलाइ पछाडि बजार सम्हालिँदै 1149मा झरेको बजार सम्हालिँदै त्यहाँबाट उठेर यसभन्दा अघिल्लो बुल 3227.11 को हाई चुम्न सफल भएको थियो। यसरी इतिहासका घटनाक्रमलाई हेर्दाखेरि यी घटनाक्रम पछाडि केही दिन लगानीकर्ताहरू एकदमै प्यानिक हुने, त्यस पछाडि बजार सम्हालिँदै नयाँ हाई बनाउने, नयाँ रेकर्ड कायम गर्ने अवस्था हामीले अहिलेसम्म इतिहासमा देखिराखेका छौँ। र यसपालि पनि जुन जेनजी पुस्ताले एउटा आन्दोलन घोषणा गरे, आन्दोलन पछाडि हामीले सोच्दै नसोचेका घटनाक्रमहरू घटे। पुरानो सत्ता ढल्यो, सत्ता ढलिसकेपछि धेरै जनधनको क्षति भयो, अरबौं सम्पत्तिको क्षति भयो, हजारौं मान्छेहरू विस्थापित भए, निजी घरहरू जले, सरकारी सम्पत्तिहरू स्वाहा पारियो, लुटपाट गरियो, मान्छेहरू यति अनैतिक हुँदा रहेछन् भन्ने कुरा इतिहासमा पहिलोचोटि हामीले देख्यौं। नेपालीहरूको जनताको हैसियत कस्तो रहेछ भनेर पनि हामीले भोग्यौं। यो घटनाक्रम पछाडि बजार 7 दिनसम्म बन्द भयो। यो 7 दिनको बीचमा एउटा चाहिँ कामचलाउ चुनावी सरकार गठन गरिएको छ, जुन सरकारको नेतृत्व पूर्व न्यायाधीश मात्रै होइन, प्रधान न्यायाधीश सुशीला कार्कीजीको नेतृत्वमा अहिले चुनावी सरकार गठन भएको छ, जुन सरकारमा अहिले तीनवटा मन्त्रीले शपथ खाइसक्नु भएको छ। तीनवटा मन्त्रीहरू मध्ये पनि दुईवटा जुन हामीले एकदमै चर्चामा आएका व्यक्तित्वहरू, अर्थतन्त्र बुझेको, अर्थशास्त्रमा पीएचडी गरेको, यसभन्दा अगाडि अर्थ मन्त्रालयमा अर्थ सचिव भएर विभिन्न सरकारका सुझाव आयोगमा बसेर काम गरेका रामेश्वर खनालजी अहिले अर्थमन्त्री हुनुभएको छ। उहाँको नेतृत्वमा पक्कै पनि यो जुन अहिले विनाश भएको छ देशमा, आर्थिक विनाश, भौतिक विनाश, त्यस्तै मानवीय विनाश। अब मानवीय विनाशलाई त हामीले पुनर्स्थापना गर्न सक्दैनौँ, तर जुन भौतिक विनाश भएको छ, जुन व्यवसायहरूको व्यवसाय तहस नहस भएको छ, त्यो व्यवसाय र भौतिक विनाशलाई उठाउन उहाँको नेतृत्व सफल हुनेछ भन्ने आशा हामीले लिएका छौँ र उहाँ अर्थमन्त्री आइसकेपछि पक्कै पनि बजारलाई पोजिटिभ हुन्छ भन्ने आशामा हामी बसेका थियौँ। तर आज लगानीकर्ताहरू अत्याधिक प्यानिक हुँदाखेरि बजारले 6 मिनेटमा 6% नेगेटिभ सर्किट लगाएर जम्मा 82 करोडको कारोबारमा 160 भन्दा बढी अङ्कले घटेर बजारले बन्द दिएको छ। र इतिहासलाई पल्टाएर हेर्दाखेरि यस्ता घटनाक्रम पछाडि केही दिन प्यानिक भइसकेपछि बजार सम्हालिएर नयाँ इतिहास कायम गरेको अवस्था देखिन्छ। तर अहिलेको घटनाक्रम र विगतका घटनाक्रममा अलिक फरक किसिमको घटनाक्रम छ, किनभने अहिले पुरै सत्ता नै उलटपुलट भएको अवस्था छ। सार्वजनिक सम्पत्ति इतिहासमै नभएको ध्वस्त भएको छ। अब उद्योगिक व्यवसायहरूको तहस नहस पारिएको छ, धेरै उद्योग व्यवसायहरूलाई एकदमै मनोबल गिराउने काम गरिएको छ। अब यस पछाडि के हुन सक्छ भन्ने त्रासमा हामी नेपाली जनताहरू बस्दै गर्दाखेरि अब हामीले आगामी बाटाहरूलाई दुई पक्षबाट केलाउनु पर्ने हुन्छ। एउटा सकारात्मक वेबाट हामी जानुपर्ने हुन्छ, एउटा नेगेटिभ वेबाट पनि जानुपर्ने हुन्छ। हरेक कुराको नेगेटिभ र पोजिटिभ कुराहरूलाई हामीले केलाउनु पर्ने हुन्छ। सुरुमा हामीले अब के हुन्छ सेयर बजार भन्ने सन्दर्भमा पोजिटिभ पक्षबाट विश्लेषण गर्दा अब के हुन्छ भन्ने सन्दर्भमा कामचलाउ सरकार चुनावी सरकार बनेको छ, जुन सरकारले फागुन 21 गतेलाई चुनाव घोषणा गरिसकेको छ र पुराना पार्टीहरूले पनि हामी चुनावमा सहभागी हुन्छौँ जस्तो संकेत दिइसकेका छन्। त्यस पछाडि दुईटा एकदमै खारिएका मान्छेहरू, नेपाली जनताले एकदमै मन पराएका मान्छेहरू, कुलमान घिसिङ ऊर्जा मन्त्री र रामेश्वर खनाल अर्थमन्त्री बन्नुभएको छ। ऊर्जामा धेरै फड्को माराउन सफल भएका व्यक्तित्व ऊर्जा मन्त्री बनिसकेपछि हाइड्रो पावरको भविष्य एकदमै राम्रो हुनेछ। हाइड्रो पावरको पिपिए गर्ने नयाँ प्राइभेट कम्पनीहरू आउनेछन्, जुन कम्पनीले छिटो छरितो पिपिए गरेर उत्पादन गरेको बिजुली विदेशमा बेचिनेछ भन्ने कुरा पनि बजारमा अहिले चर्चा छ। त्यही गर्नको लागि कुलमान घिसिङजी यो ऊर्जा मन्त्रीमा नियुक्त हुनुभएको भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यो बाटोबाट हेर्दाखेरि आगामी दिनमा हाइड्रोको भविष्य एकदमै राम्रो छ भनेर हामीले बुझ्न सक्छौँ। यता अर्थशास्त्रमा पीएचडी गरेका डाक्टर रामेश्वर खनाल अर्थमन्त्री बन्नुभएको छ। उहाँले धेरै पोजिटिभ कुराहरू पनि गरिसक्नु भएको छ र उहाँ यसभन्दा अघिल्लो सरकारको सुझाव आयोगमा बसेर अर्थतन्त्रलाई सुधार गर्न, सेयर बजारलाई सुधार गर्न के के काम गर्न सकिन्छ भनेर जुन सुझाव दिनुभएको थियो, त्यो सुझाव कार्यान्वयन गर्ने तहमा अहिले आफै बस्नु भएको छ। पक्कै पनि ती सुझावहरू उहाँले अब कार्यान्वयन गर्दै जानुहुनेछ र भोलिका दिनमा हाम्रो सेयर बजारको लागि धेरै राम्रा कामहरू उहाँले गर्नुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। तर दुःखद कुरा, बजार यस्तो प्यानिक हुन सक्छ भन्ने हामीले थाहै थियो। त्योभन्दा अगाडि अर्थमन्त्रीलाई भेटेर, नियामक निकायलाई भेटेर यी कुराहरूमा सम्बोधन गरेर अगाडि बढ्दा अलि राम्रो हुन्थ्यो कि भनेर बरु 5 गते नै बजार खोलेको भए नि केही फरक पर्ने थिएन जस्तो हामीलाई लागिराखेको छ। अब आगामी दिनमा हामी लगानीकर्ताका विभिन्न सङ्घ सङ्गठनहरूले पनि अर्थमन्त्रीलाई भेटेर नियामक निकायमा गएर जुन हामीले माग राख्दै आइराखेका छौँ, जस्तै म केही मागहरू तपाईँ समक्ष यहाँ पनि हामी बताउनु पर्ने हुन्छ। जस्तै यो अन्तिम 15 मिनटको जुन एभरेजिङ गर्ने नियम छ, यो नियमलाई परिमार्जन गर्ने हो कि अथवा पुरै खारेज गर्ने हो, तुरुन्तै खारेज गर्नु एउटा हाम्रो माग छ। यसलाई आज भोलि नै खारेज गर्नु पर्यो। आज लगानीकर्ताहरू धितोपत्र बोर्डमा पुगिसक्नु भएको छ। त्यस्तै गरी यो जुन 25 करोडको जुन बैंकले सेयर लोनमा लगानी गर्ने जुन लिमिट लगाएर राखिएको छ, यो लिमिटको कुनै औचित्य छैन भनेर रामेश्वर खनालजीले भनिसक्नु भएको छ। अब उहाँ अहिले अर्थमन्त्री बन्नुभएको छ, उहाँले पक्कै पनि यो लिमिटलाई खारेज गर्नको लागि गभर्नरलाई प्रेसर दिनुहुनेछ र यो खारेज हुनेछ र हाम्रो माग यो पनि यो 25 करोडको लिमिटलाई तुरुन्तै खारेज गरौँ।
तेस्रो हाम्रो माग के छ भन्दाखेरि बजारमा सप्लाईको सप्लाई राइट एफपीओ आइपिओ को जुन सप्लाई राखेको छ, बोनस सेयरको जुन सप्लाई राखेको छ, यो सप्लाईलाई खपत गर्नको लागि अब इन्डिभिजुअल लगानीकर्ताले सम्भव छैन। अब इन्स्टिट्युसनल लगानीकर्तालाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। संस्थागत लगानीकर्तालाई प्रोत्साहन गरौँ। जस्तै नेपालमा सञ्चय कोष छ, त्यसै गरी यो सोसल सेक्युरिटी कोष छ, यस्ता कोषहरूलाई ल्याउनु पर्यो, संस्थागत लगानीकर्ताको रूपमा ल्याउनु पर्यो, तिनले लगानी गर्नु पर्यो अनि यो सप्लाईलाई खपत गर्न सक्छन् भनेर हामीले बार बार भन्दै आएका छौँ। यो कुरालाई पनि अहिलेका अर्थमन्त्री र नियामक निकायले ध्यान दिनु पर्यो। अर्को कुरा, बैंकहरूलाई जुन कारोबार गर्न रोक लगाइएको छ सेयर कारोबार गर्न, अब यो सेयर कारोबार खुल्ला गर्नु पर्यो। खुल्ला कसरी गर्ने भन्ने बारेमा लगानीकर्ता ब्याङ्करहरूसँग र अर्थ मन्त्रालय नियामक निकाय बसेर छलफल गर्नु पर्यो। 3 महिनाको लागि हुन्छ कि 4 महिना, 1 महिना, 2 महिनाको लागि हुन्छ, यसरी कारोबार गर्ने यो व्यवस्था यो बैंक तथा वित्तीय संस्थाहरूलाई मिलाइदिने हो भने अहिलेको जुन सप्लाई छ त्यो सप्लाईलाई खपत गर्न सक्ने सम्भावना हुन्थ्यो र बजारमा एउटा डिमान्ड पक्ष बलियो हुन्थ्यो भन्ने हाम्रो एउटा माग छ। अर्को माग, ब्रोकरलाई मार्जिन कर्जाको सुविधा दिनु पर्यो। ब्रोकरले अहिले सेयर किनबेच गर्ने मात्रै सुविधा पाएका छन्, अन्य काम यो ब्रोकरेज काम गर्नको लागि पनि तिनीहरूलाई सुविधा दिनु पर्यो। त्यस पछाडि पनि ब्रोकरहरूको पनि मनोबल बढ्छ र बजारमा एउटा पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने कुरा पनि हामीले बार बार राख्दै आइराखेका छौँ। त्यसै गरी एनआरएन भित्राउने भन्ने कुरा धेरै अगाडिदेखि भइराखेको छ, अहिलेसम्म यो एनआरएन भित्रिएका पनि छैनन्। अब यस्तो अवस्थामा एनआरएन आएर लगानी गर्छन् कि गर्दैनन् भन्ने कुरा पनि अब भ्रममै भइराखेको छ। तर अहिलेका अर्थमन्त्रीले एनआरएनलाई कसरी सेकेन्डरी मार्केटमा ल्याउन सकिन्छ भन्ने कुरामा व्यापक रूपमा छलफल विचार विमर्श गरेर तुरुन्तै यो नियम ल्याइदिने हो र एनआरएनलाई भित्राउन सक्ने हो भने पनि अहिलेको जुन सप्लाई छ हाम्रो बजारमा, यति सानो बजारमा जति ठुलो सप्लाई राखेको छ, यो सप्लाईलाई खपत गर्न सक्ने सम्भावना हुन्थ्यो। यो कुरामा पनि हामीले अब जोरदार रूपमा उठाउनुपर्छ भन्ने हामीलाई लाग्दछ। त्यस्तै गरी हामीले अर्को कुरा विगत धेरै वर्षदेखि के सुन्दै आइरहेको, नेप्से 30 ल्याउने, नेप्से 30 ल्याउने, जो एकदमै राम्रा कम्पनीहरूलाई लिस्टेड गरेर त्यसैका आधारमा नेप्से इन्डेक्स गणना गर्ने भन्ने कुरा जुन चर्चामा आइराखेको थियो, अहिले त्यो सेलाएर गइराखेको छ। यो नेप्से 30लाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याइदिने हो भने पनि बजारमा एउटा सकारात्मक असर पर्ने थियो। त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। यी मागहरू पुरा गरिदिने हो भने पनि बजारको लागि एकदमै राम्रो हुनेछ र बजारले नयाँ हाई बनाउन सफल हुनेछ। यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। अब अहिले उद्योगी व्यवसायीहरूको मनोबल एकदमै गिरेको, नयाँ सरकार नबनेसम्म, नयाँ सरकारका नीति तथा कार्यक्रम नआएसम्म लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने उहाँहरूको मनोबल छैन जस्तो हामीलाई लाग्दछ। अब उहाँहरूले चाहिँ अहिले आफूसित भएको पैसाहरूलाई पनि यो सेयरमै लगानी गर्ने अवस्था देख्न सकिन्छ। यो पनि एउटा पोजिटिभ पाटो छ। अर्को पोजिटिभ पाटो चाहिँ चुनावी वर्ष हो। चुनावी वर्षमा पैसाको फ्लो बढी हुन्छ, किनभने चुनाव जित्नको लागि धेरै रकम खर्च गरिने ट्रेन्ड हाम्रो देशमा छ। त्यसले गर्दाखेरि पैसाको फ्लो बजारमा बढ्ने अनि त्यस पछाडि सेयर बजारमा पनि डिमान्ड क्रिएट हुने अवस्था सिर्जना हुन सक्छ। यो पनि एउटा पोजिटिभ पाटो हामीले देखिराखेका छौँ। त्यसै गरी बजारमा अहिले के चर्चा छ भन्दा घरमा लुकाएर धन राख्नु हुँदो रहेछ, घरमा लुकाएको धनको यसरी सर्वनाश हुँदो रहेछ। त्यसकारण त्यो धन कालो होस् अथवा सेतो, त्यसलाई कालो छ भने सेतो बनाउने माध्यम भनेको स्टक मार्केट हो, त्यो धन पनि बाहिर आउन सक्ने सम्भावना पनि यो छ। त्यसकारण यी विविध सकारात्मक पाटाहरूले गर्दाखेरि अबको बजारले चाहिँ एउटा नयाँ हाई बनाएर नयाँ रेकर्ड कायम गरेर अनि यो चुनावसम्म बुल पुग्ने अनि त्यहीबाट समाप्त हुने हो कि भन्ने पनि हामीले बजारमा सुन्ने गरेका छौँ। यस्ता सकारात्मक पाटाहरू भए। अब यस्तै घटनाक्रम पछाडि हामीले बङ्गलादेशको त्यहाँको सेयर बजारलाई विश्लेषण गर्दाखेरि सुरुमा चाहिँ मजाले घट्यो घटनाक्रम पछाडि, अनि पछाडि मजाले भी सेपमा माथि गयो। तर त्यहाँको सरकारले जुन मितिमा चुनाव गर्छु भनेर घोषणा गरेको थियो त्यो चुनाव गर्न सकिराखेको छैन। अहिले फेब्रुअरीको लागि चुनाव घोषणा गरेको छ। चुनाव घोषणा गर्दै गर्दा त्यहाँ एक अशान्ति पैदा भइराखेको छ। त्यस्तै अवस्था नेपालमा पनि क्रिएट भयो। भोलिका दिनमा चुनाव गराउन सक्ने अवस्था रहेन, आन्दोलन भयो, देश एउटा गृहयुद्धको अवस्थामा गुज्रने अवस्था देखियो, विभिन्न क्रीडास्थल बन्न गयो भने त्यसले एकदमै नकारात्मक असर सेयर बजारलाई पार्छ। त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा नेगेटिभ पाटो भयो। नेगेटिभ पाटो एउटा मात्रै छ, धेरै कुराहरू पोजिटिभ पाटाहरू छन्। र इतिहासलाई पल्टाएर हेर्दाखेरि पनि यस्ता घटनाक्रम पछाडि केही दिन प्यानिक भएपछि लगानीकर्ताको मनोबल फेरि बढेर नेपालको सेयर बजारले नयाँ रेकर्ड कायम गरेको अवस्था देखिन्छ। अब अहिले पनि आशा गरौँ यो केही दिनको प्यानिक पछाडि 3227 को यो रेकर्डलाई तोड्दै एउटा नयाँ रेकर्ड बनाएर बजारको अहिलेको बुल समाप्त हुनेछ भन्ने आशा गरौँ। र हामीले एकचोटि अब चार्टमा पनि हेरौँ विगतका घटनाक्रमहरू पछाडि के भएको थियो र अहिले के हुन सक्छ, अहिलेको चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ भन्नेतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। साथीहरू, यस्तो विषम परिस्थितिमा टेक्निकल एनालिसिसले त्यति काम गर्दैन होला भनेर अगाडि नै हामीले बताइसकेका छौँ। त्यही पनि टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा आज मजाको बेरिस मरुबुजु क्यान्डल 6%ले नेगेटिभ सर्किट लगाएर एउटा चाहिँ सपोर्ट जोनलाई तोड्दै एकदम स्ट्रङ डिमान्डेड जोनलाई पनि तोड्दै यो 2610 देखि 2570 को एरियामा जुन एउटा डिमान्डेड जोन थियो, धेरै पटक यहीँबाट बजार फर्केको थियो, त्यसलाई तोडेर आज बजार जम्मा 6 मिनट कारोबार भयो। आज दिनभरिमा 6 मिनटमा 6%ले नेगेटिभ सर्किट लगाएर बजारले चाहिँ बन्द दिएको छ। अब हामीले ब्याक टेस्टिङबाट हेर्दाखेरि यतातिर यो 3048.15 मा पुगेर खसेको बजारले धेरै दिनसम्म, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म यो एरियामा सपोर्ट लिएर फर्केर फेरि तपाईँको 2929 हुँदै यसपालि चाहिँ 3028 सम्म पुगेर एउटा हाई चुमेर अहिले खस्दै गरेको थियो। र यो जेएनजी आन्दोलन पछाडि आज खुलेको नेप्से इन्डेक्स एकदमै ग्याप डाउनमा खुलेको छ, एकदमै ठुलो ग्याप डाउन छ। अस्तिको क्लोजिङ चाहिँ 2672 थियो, आजको ओपनिङ चाहिँ कतिमा छ त भन्दा 2637मा छ, एकदमै ग्याप डाउनमा ओपन भएको छ। र यस्ता प्रकारका ग्याप डाउनमा ओपन हुँदा त्यसलाई फेरि फिलअप गर्न गएको इतिहास पनि हामीले विगतमा देख्ने गरेका छौँ। यसरी डेको चार्टबाट अब बजारको सपोर्ट जोन भनेको 2440देखि 2485को हुन सक्छ भनेर हामीले यतादेखि यहाँ यताका क्यान्डल र यो एरियाका क्यान्डललाई आधार मानेर भन्न सक्छौँ भन्ने एउटा डेको चार्टबाटको सपोर्ट जोन हामीले देखायौँ। र अघि नै हामीले भन्यौँ यस्ता विषम परिस्थितिमा सपोर्टले काम नगर्न सक्छ भनेर। त्यहीँनिर पिभोटको S3 पनि रहेछ। अब सुपर ट्रेनको लाइन पुरै तल गइसकेको छ, यता चाहिँ इएमए दुईटै लाइनलाई क्रस गरेर तल गइसकेको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब चुकुलको सपोर्ट भनेको 2442.63मा चुकुलले सपोर्ट देखाउँदै गरेको अवस्था देखिन्छ भने बलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्डभन्दा पुरै बाहिर गएर क्यान्डल आज बन्द दिएको छ। र हामीले के बुझ्छौँ भन्दा यसरी बाहिर पुरै बेन्डभन्दा बाहिर क्यान्डल गएपछि फेरि तुरुन्तै भित्र छिर्छ भनेर हामीले बुझ्ने गरेका छौँ। र बेन्ड अप्पर बेन्ड माजाले माथितिर गएको, लोवर बेन्ड तलतिर झुकेको अवस्था देखिन्छ। अब कारोबार रकम आज जम्मा कति देखिन्छ त भन्दा जम्मा 72 करोडभन्दा माथिको कारोबार रकम छ। जम्मा 6 मिनटमा 72 करोडको काम बनेको छ भने यता आरएसआई एकदमै ओभरसोल्डमा 30 भन्दा पनि धेरै तल 20.41मा पुगेको छ। यसपालिको बेरिस हुँदाखेरि पनि आरएसआई तपाईँको 19 भन्दा तल गएको थिएन। आरएसआईबाट हेर्दाखेरि बजार एकदमै ओभरसोल्डमा एकदमै एक्सट्रिम के अरे फियरमा बजार पुगेको अवस्था देखिन्छ। यसरी बेरिसको फियर भन्दा पनि तल आरएसआई जाने अवस्था नरहला भनेर हामीले भन्न सकिन्छ। र अहिले नै हामीले अहिलेको बजारका सकारात्मक पाटाहरू र नकारात्मक पाटाहरू केलाइसकेका छौँ, तपाईँले बुझिसक्नु भएको छ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने यता एमएसिडीबाट एकदमै बार लम्बिएको छ, एमएसिडीका लाइन धेरै तल गइसकेका छन्। यता स्टोकेस्टिक आरएसआई जिरोमा आइपुगेको छ, जिरोमा आएर सुतेको अवस्था देखिन्छ। मनी फ्लोबाट हेर्दाखेरि यस्तो प्रकारको अवस्था डेको चार्टबाट आजको नेप्सेलाई देखिन्छ भने अब हामीले विकको चार्टबाट विशेष गर्दा विकको चार्टमा पनि त्यही एरिया 2440 देखि 2490 को एरिया अबको सपोर्ट हो। यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि 0.5 यहीँनिर पर्दो रहेछ, 2432.42तिर 0.5 पर्दो रहेछ। अब विकमा पनि यो 50% सम्म आएर फर्किन्छ कि भनेर आशा गरौँ। यस अवस्था विकबाट विशेष गर्दा देखिन्छ। यदि त्योभन्दा तल झऱ्यो भने त खतरनाक झराइ हुन्छ, त्योभन्दा तल नझर्ला भनेर हामीले आशा गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने विकको तपाईँको यो चार्टबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोवर बेन्डलाई टच गर्न आज यो क्यान्डल आइपुगेको छ। मजाको बेरिस क्यान्डल आज अब धेरै दिन पछाडि खोलेको हुनाले आजकै एक दिनको क्यान्डल हो, एकदमै बेरिस क्यान्डल बनेको छ। विकबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ। अब हामीले यस्ता घटनाक्रमहरू विगतमा हुँदाखेरि के भएको थियो भनेर यसो इतिहासलाई पल्टाएर हेर्नुपर्ने हुन्छ। जस्तै कोरोना भाइरस पछाडि बजार चाहिँ कति हप्ता घट्यो भन्दा 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता घट्यो। 4 हप्ता घटिसकेपछि लगानीकर्ताहरू पुरै प्यानिक भइसकेपछि फेरि बजार सम्हालिँदै कति अङ्कले घट्यो त भन्दा 1667.74 मा पुगेको बजार लो लगाउन आयो कतिमा भन्नुहुन्छ भने यसको लो कति थियो त्यति बेलाको लो भन्दा 1149.73 को लो बनाएर उठेको बजारले 3227.11 को हाई चुम्न सफल भएको थियो। कोरोना भाइरस पनि एउटा ठुलै घटनाक्रम थियो, संसारलाई नै प्रताडित बनाएको घटनाक्रम पछाडि पनि बजार सम्हालेर एउटा नयाँ इतिहास अहिलेसम्मकै हाइएस्ट पोइन्टमा पुगेर बजारले इतिहास कायम गरेको थियो। यो अवस्था यस्तो देखिन्छ विगतलाई हेर्दाखेरि। यस्ता घटनाक्रम पछाडि बजार फेरि प्यानिक भएर फेरि मजाले उठेको हामीले देख्न सक्छौँ। यो एउटा घटनाक्रम भयो यो कोरोना भाइरसको।
त्यस पछाडि हामीले 2072 सालमा एउटा ठुलो भूकम्पको यो चाहिँ बेहोर्यौँ, भूकम्प बेहोर्यौँ। त्यो भूकम्प पछाडि बजार लगभग एक महिना जति बन्द भयो। तपाईँको 19 अप्रिलमा जम्मा 12 अङ्कले घटेको थियो। त्यस पछाडि बजार बन्द भएर एकैचोटि 24 मेमा खोल्दाखेरि यसरी दुई दिन मजाले 96 अङ्कले त्यो दिन पनि भूकम्प पछाडि पनि बजार घटेको थियो। यो घटाइ पनि चर्को घटाइ थियो। यहाँबाट फेरि बजार सम्हालिएर यति बेला पनि बलिन्जर ब्यान्डभन्दा धेरै तल ब्यान्ड पुगेर अनि बजार उठेको थियो। यो उठाइले 1888 पोइन्ट कतिसम्मको हाई चुम्न सफल भयो त भन्दा 36 को हाई चुम्न सफल भएको हामीले देख्न सक्छौँ। त्यस्तै गरी हामीले विगतमा जुन जनयुद्ध भयो, त्यो जनयुद्ध पश्चात जुन एउटा सेफ ल्यान्डिङ गरियो जनयुद्धलाई, त्यो जनयुद्ध पश्चात यतातिर मजाले बजार घट्यो, 2 हप्ता मजाले घट्यो। त्यो घटाइ पछाडि बजार बढेर 1175.38 को हाई चुम्न सफल भएको हामीले इतिहासमा देख्न सक्छौँ। यसरी इतिहासलाई कोल्टाएर हेर्दाखेरि बजारको चाहिँ यस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र इतिहासमा विकमा आरएसआई 23 सम्म झरेको पाइन्छ। त्यस्तै गरी तपाईँले यतातिर पल्टाएर हेर्नुभयो भने यतातिर त्यति तल झरेको होइन, आरएसआई कतिसम्म झऱ्यो, 49 सम्म झरेर फर्क्यो। त्यस्तै गरी यतातिर तपाईँले त्यो घटाइ घटना पछाडिको घटाइलाई हेर्नुहुन्छ भने आरएसआई कतिसम्म आयो, 29 सम्म आयो। यो पनि त्यति ठुलो घटाइ होइन। यतातिर आरएसआई कति आयो, 23 सम्म आयो। विकको आरएसआई यतातिर कतिसम्म आयो, जम्मा 28 सम्म आयो। र यो कोरोना भाइरस पछाडि त जम्मा 44 सम्म आरएसआई आएर फर्किएको थियो भने अहिलेको आरएसआई कतिसम्म झरेको छ विकको आरएसआई भन्नुहुन्छ भने आजको दिनमा 37.53मा विकको आरएसआई पनि 40 भन्दा बिलो गएको अवस्था देखिन्छ। यसरी इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई मानियो भने अब एक दुई दिनको यो प्यानिक पछाडि बजार फेरि सम्हालिँदै बजारले एउटा नयाँ हाई बनाएर अब आउने फागुन चैत जेठ वैशाखसम्ममा एउटा बुलको टुप्पोमा पुगेर अनि चुनाव पछाडि बजार खस्यो भने पनि चुनाव पछाडि बेरिस सुरु होला भन्ने हामीले अघि नै सकारात्मक पाटाहरूबाट केलाउँदा यो अवस्था देखिन्छ। यदि चुनावै भएन भने के हुन्छ भन्ने कुरा पनि हामीले बङ्गलादेशको घटनाक्रम तपाईँलाई सुनायौँ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। अब लगानीकर्ताले जुन जुन माग राख्नु भएको छ त्यो मागलाई तुरुन्तै राष्ट्र बैंकले, धितोपत्र बोर्डले, नेप्सेले, अर्थ मन्त्रालयले सम्बोधन गरिदियो भने आइतबारबाटै बजार सम्हालिएर अर्को नयाँ इतिहास रच्नको लागि अगाडि बढ्न सक्ने सम्भावना पनि उत्तिकै छ भन्ने कुरा राख्दै आजको यो भिडियोबाट तपाईँहरूसमक्ष बिदा हुन्छु। हस्त, नमस्कार।